नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै 82 कम्पनी पाइपलाइनमा रहेका छन्। यी कम्पनीले 51 अर्ब रुपैयाँ बराबरको सेयर जारी गर्ने अनुमति माग्दै धितोपत्र बोर्डको अनुमति पर्खिरहेका छन्। कुल 82 कम्पनीले 51 अर्ब 8 करोड 87 लाख 37 हजार रुपैयाँ बराबरको 35 करोड 58 लाख 645 किता सेयर बिक्री गर्ने तयारी गरेका हुन्। आइपिओ पाइपलाइनमा रहेका मध्ये सबैभन्दा धेरै उत्पादन तथा प्रशोधनतर्फको कम्पनीको 22 अर्ब 54 करोड 37 लाख 76 हजार रुपैयाँ बराबरको 9 करोड 6 लाख 55 हजार 648 किता सेयर छ। यस्तै होटल तथा पर्यटन क्षेत्रका 7 कम्पनीले 3 अर्ब 31 करोड 10 लाख रुपैयाँ बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। यस्तै 42 जलविद्युत आयोजनाबाट 18 अर्ब 31 करोड 33 लाख 83 हजार रुपैयाँ बराबरको 17 करोड 90 लाख 61 हजार किता सेयर जारी गर्न बोर्डमा आवेदन परेको छ। लगानी समूह अन्तर्गत 3 कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार रुपैयाँ बराबरको 1 करोड 56 लाख 73 हजार 500 किता आइपिओ जारी गर्न आवेदन दिएका छन्।